विकास भएन गाउँमा, विकास आएन भनेर निराश हुनुभएको छ भने निराश हुनु पर्दैन। केही नहुन भन्दा केही त भइरहेको छ है। यो चाहिँ बरेङ गाउँपालिकाको वडा नम्बर 3 बाटका चौरमा छु म अहिले। यो तपाईँलाई बाटका चौरको यो दृश्य देखाइरहेको छु। यो पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ स्वास्थ्य चौकी हो बाटका चौरको। त्यसै गरी यो मोटरेबल पुल सागदीतर्फ जाने र तपाईँलाई देखाउन खोजेको यतापट्टि छ। हेर्नुहोस् बाटो कति राम्रो बनेको छ। टक्क यो मुख्य बजारहरू चाहिँ पिच भइसकेको छ बरेङमा। जति पनि बरेङका मुख्य बजारहरू हुन् ती बजारहरू चाहिँ पिच भइसकेको छ। बाटका चौरमा छु म यति बेला चोकमा ठ्याक्क। यहाँबाट तलपट्टि जानुभयो भने तपाईँ यता सागदी सत्यवतीतिर जान सक्नुहुन्छ। अनि यहाँबाट यसरी ओह्रालो लाग्नुभयो भने यतापट्टि चाहिँ थप्लुङतिर जाने बाटो पनि रहेको छ। यो बाटो पनि ठिकै रहेछ। आज म गएर आएँ यही बाटोमा। ल हेर्नुहोस् यसरी यो चाहिँ ढलान छ यहाँ। त्यहाँबाट केही अगाडि गए पछाडि पिच सुरु हुन्छ है। बरेङको मुख्य बजारमध्ये नयाँ बजार पनि एक हो। यो नयाँ बजार पनि पिच भएको अवस्था छ। र यसरी सधैँ तपाईँलाई बाटो बिग्रेको छ, यो भएन त्यो भएन भन्ने समाचारहरू राख्थ्यो भने आज भने यो एकदमै सुखद खबर हो। र यसरी ठाउँ ठाउँमा मुख्य नाकाहरूमा मुख्य बजारहरू चाहिँ पिच भइसकेका छन्, ढलान भइसकेको छ।
अहिले चाहिँ धेरै कुराहरूमा सुविधा भएको छ नि दाइ। अब पहिला चाहिँ अब अफरोड थियो होइन, यताउता गाडीहरूलाई गाह्रो हुन्थ्यो। अहिले चाहिँ बाटो पिच भए सँगसँगै अब जे होस् धेरै कुराहरूको सुविधा भइरहेछ। जे होस् चलाउन पनि मजा आइरहेछ होइन। बिस्तारै बिस्तारै सबै ठाउँमा सुधार हुँदै जाओस्, त्यही नै हो दाइ।
ए
सबै बाटो सबै यस्तै सबैभन्दा यस्तै।
हजुर, शान्तिपुर गइन्छ यो बाटो। शान्तिपुर जाने बाटो हो यो मुख्य बाटो। बागलुङ बजारदेखि कुस्मीसेरा बरेङ बजार हुँदै यो शान्तिपुर निस्कने बाटका चौर हो। हेर्नुहोस्
बाटो पिच हुँदा बित्तिकै त सुविधाका कुराहरू आइसके। जुन नहुँदाखेरि धुलो धुवाहरू, हिलो, खाल्टाखुल्टी र भलहरूको जति समस्या हुन्थ्यो त्यो त समाधान हुन्छ, भइसकेको छ।
यो बरेङ गाउँपालिका वडा नम्बर 2 घट्ट हो। यो पनि पिच भएको छ। ल हेर्नुहोस् बाटो। यो कुस्मीसेरा बरेङ बजार हुँदै शान्तिपुर जाने मुख्य सडक हो। बरेङ बजार क्षेत्रहरू चाहिँ पिच भइसकेका छन्। यो बाटोलाई देख्न सक्नुहुन्छ। यो बाटो पिच भएसँगै व्यक्तिहरूले चाहिँ निजी लगानीमा आफ्नो घरहरू बनाउने र बजार बाटो नजिकै बस्ने क्रम पनि बढ्दो क्रममा छ। केही घरहरू नयाँ बनेको हामी देख्न सक्छौँ, पक्की घरहरू नै बनेका छन्। जब बाटो पिच भइसके पछाडि अब बिस्तारै घरहरू बन्दैछन्। बाटो छेउछाउमा नयाँ नयाँ घरहरू बन्ने क्रम जारी छ र घरहरू अब निर्माण हुने घरहरू प्रायःजसो पक्की घरहरू नै निर्माण भइरहेका छन् है। यो पनि नयाँ घर हो। हेर्नुहोस्, तपाईँले देखिसक्नुभयो शिशिरको यो घट्टको बजारबाट बरेङ गाउँपालिकाको यो कार्यालय हो। र यो गाउँपालिकाको कार्यालयभन्दा उतापट्टि जुन बरेङ बजारतिर जाने र बाराकोटतिर जाने चोक छ त्यहाँसम्म चाहिँ पिच भइसकेको छ है। बाटो पिच भइसकेको छ। यो बाटो पिच भइसके पछाडि चाहिँ यहाँ चाहिँ केही आरसिसी घरहरू बनेका छन्। मान्छेले बिस्तारै अब बाटो नजिकै बसाइ सर्न थालेका छन्। माथि गाउँतिरबाट पनि बाटो छेउछाउमा घरहरू बनाउने क्रम बिस्तारै सुरु भएको छ। र यसरी यो बाटोलाई आय आर्जनसँग जोड्दै बिस्तारै नागरिकहरूले आय आर्जनको स्रोतको रूपमा उपयोग गर्न थालेका छन् यो बाटोलाई।
पिच हुँदा भएपछि त अब गाडीलाई यातायातमा हामीलाई सजिलो भयो नि हिँड्न डुल्न सबै।
भिन्न भयो, धुलो उडेन।
धुलो उड्यो होइन, सबभन्दा सजिलो त।
पहिला अब गोरेटो थियो, अब हिँड्ने असुविधा थियो होइन। अब
चौडा भयो बाटो, गाडीले हान्छ भन्ने पिर भएन।
पहिला अब पञ्चायत घर भनिन् त अहिले यो वार्ड कार्यालयमा पहिला सानो घर थियो,
अब यताउता तर्केर हिँड्ने भइयो।
हजुर।
अहिले त्यसलाई फालेर ठुलै भयो। अब सबैमा हुँदैछ।
खुल्ला जग्गा भयो, हिँड्दा पनि अब यताउता तर्केर हिँड्ने भइयो, ठिकै राम्रै त छ।
अब न त कहाँ छ त्यो त पहिला त अब बाटो त